दर्शकवृन्द नमस्ते, सेवारो। सदा चाहिँ म हाम्रो चाहिँ नेपाली टिभीमा यहाँहरूलाई स्वागत छ र विविध क्षेत्रका व्यक्तित्वहरूलाई हामी यहाँहरू समक्ष प्रस्तुत गर्ने क्रममा छौँ र आज पनि एकजना ताप्लेजुङका विशिष्ट व्यक्तित्व, विशेष गरी भाषाको क्षेत्रमा, मातृभाषाको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनु हुने हाम्रा एकजना अग्रज व्यक्तित्व हुनुहुन्छ। उहाँलाई म यहाँहरू समक्ष ल्याउने प्रस्तुत गर्ने अनुमति चाहन्छु। विशेष गरी उहाँ हुनुहुन्छ ताप्लेजुङ जिल्लामा अानिपान लिम्बू भाषा किराँत याक्थुङ भाषा सञ्चालनको क्रममा हुनुहुन्छ। उहाँलाई यो हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ देवबहादुरजी।
हजुर, मेरो तर्फबाट स्वागत छ।
यहाँको शुभ नाम सहित राखिदिनुहोस् न।
हजुर, मेरो नाम देवबहादुर ईवारम लिम्बू। मेरो घर भनेको श्रीजङ्गा गाउँपालिका वडा नम्बर 4 तेल्लोक यारुङ भन्नेमा पर्दछ।
हजुर,
म हाल अहिले यो फुङलिङ नगरपालिका, हाल भन्दाखेरि पनि फुङलिङ नगरपालिकामा बसोबास गर्दै आएको। यहाँ चाहिँ नि अब अानिपान स्थानीय लिम्बू भाषा संरक्षण सम्वर्धन समिति ताप्लेजुङको चाहिँ कार्यालय यो फुङलिङ नगरपालिकाको वडा नम्बर 4 मा भएको हुँदाखेरि म बढी जस्तो चाहिँ अब यहीँ रहन्छु, कार्यालयमै रहन्छु। र अब बेला बखत चाहिँ नि अब गाउँमा कहाँ कहाँ चाहिँ नि अब तालिमको लागि चाहिँ मलाई माग हुन्छ, त्यहाँ गएर चाहिँ नि ट्रेनिङ गरेर उहाँहरूलाई चाहिँ अब भनौँ विद्यालयमा पठाउने काम चाहिँ भइरहेको छ। विद्यालयमा पठाउने भन्दाखेरि चाहिँ अब जसमा कि शिक्षा बेरोजगारी कस्तो त भन्दाखेरि न्यूनतम एसएलसी या 11, 12, +2, डिप्लोमा, डिग्री पढेका, जसमा कि असहाय, आँखा यो अपाङ्ग, एउटा आँखा घुमाएका, एउटा हात सुकेका, खुट्टा सुकेका, यस्ताहरू थुप्रै छन्। र यसले चाहिँ अब महिलाहरूलाई 97% चाहिँ बढी लागिएको छ। यो यसको भनेको 2067 सालदेखि यसको चाहिँ स्थापना भएको हो। यो ताप्लेजुङ जिल्लामा मात्र छ।
यो के उद्देश्यले यो अानिपान भनेर ताप्लेजुङमा सञ्चालन गर्नुभएको छ, यसको उद्देश्य के छ अलिकति प्रकाश पारिदिनुहोस् न।
यसको उद्देश्य बारेमा यहाँलाई अघि पनि मैले जानकारी गराएँ, अवगत गराएँ जस्तो लाग्छ। यो बेरोजगारीलाई अनि यो जुन लिम्बू एउटा मातृभाषा, लिम्बू मातृभाषा यो अानिपान भन्ने चाहिँ शिक्षा मन्त्रालय अन्तर्गत सानो ठिमी भक्तपुरबाट कक्षा 1 देखि 5 सम्मको चाहिँ सम्पादन भएको छ।
हजुर
र यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो किताबहरू ल्याप्स भएर जाने अवस्था कसैले पनि हेरेनन्, विचार पनि गरेनन् र यसको चाहिँ बच्चा कसैले पनि गरेनन्।
हजुर हजुर
हुनुको लागि त किराँत थक्थुम चुम्लुङबाट संस्थाबाट यो चाहिँ क्यानेडिया सहयोगबाट उहाँहरूले चाहिँ तालिम गराउनु भयो। विद्यालयहरूका चाहिँ निजामती कर्मचारी सर गुरुआमाहरूलाई त्यसरी गराउनु भयो। तर त्यसबाट चाहिँ नि छल हेरेर ल्याउँदाखेरि, परीक्षण गरेर ल्याउँदाखेरि उहाँहरू भोलि पेन्सन निक्लिँदाखेरि त्यहाँ कोही पनि नपढाउने।
हजुर
अब त्यसो हुँदाखेरि फेरि उहाँहरू सरकारी जागिर खाने, उहाँहरूले भाषा विकास त गर्नुभयो तर के भयो त फलदायक नभएको अवस्थामा यो चाहिँ नि किताबहरू ल्याप्स हुन आँटेको अवस्थामा यसलाई चाहिँ म र लगायत मेरा चाहिँ अब समितिका साथीहरू दुई चारजना भएर हामीले बचसो गरेर यसलाई दर्ता नै गरेर यसलाई चाहिँ एक त एउटा चाहिँ सरकारलाई, स्थानीय सरकारलाई चाहिँ अब उहाँलाई चाहिँ ध्यान आकर्षण गराउने कुरा पनि भयो।
हजुर। अनि यो लिम्बू भाषा पढ्नु जरुरी छैन भन्छन्, यो के हो? यो विषयमा तपाईँलाई के लाग्छ?
त्यो भन्ने कुरो चाहिँ कस्तो त भन्नुहुन्छ भने सोचाइमा पक्षपाटन नमिलेका, यसलाई चाहिँ कसरी त भन्दाखेरि
अनि इङ्ग्लिस पढ्दा भइहाल्छ रोजगारीको लागि, तपाईँको नेपाली भाषा पढ्दा भइहाल्छ, त्यहीँबाट साइन्स पढ्ने हो, अरू प्राविधिक विषयहरू पो पढ्ने हो त रोजगारीको लागि भन्छन्। तपाईँ त रोजगारीको लागि फेरि भाषा मातृभाषा पढ्नुपर्छ, लिम्बू भाषा पढ्नुपर्छ भन्नुहुन्छ। यसले कसरी चाहिँ रोजगारी सिर्जना गर्छ?
हजुर धन्यवाद, यहाँले चाहिँ मलाई ध्यान आकर्षण गराउनु भएकोमा। अब यसले चाहिँ सरासरी हेर्दाखेरि यो चाहिँ ठाउँ ठाउँ तालिम केन्द्र हुँदै पनि नेपालीबाट ठुल्ठुलो अक्षरबाट लेखेर राखेको हुन्छ, शिक्षा नै भविष्यको उज्यालो हो भनेर। अब मुनतिर इङ्ग्लिसबाट एजुकेसन is लाइट अफ the life भनेर लेखेको हुन्छ, तर यो मातृभाषाबाट चाहिँ लेखेको हुँदैन।
हजुर।
तसर्थ यो संस्थाले गर्नु खोजेको चाहिँ के हो त भन्दाखेरि अानिपान लिम्बू भाषा is also educated light of the life बनाउनु चाहिँ खोज्या हो। यसले यो बचसो गर्ने चाहिँ के त भन्दाखेरि लिम्बूहरूको मुख्यतः यिनीहरूको चाहिँ आफ्नो यो चाहिँ मातृभाषा जगेर्ना गर्ने, मातृभाषा यो चाहिँ अब यो अक्षरलाई यसलाई चाहिँ स्क्रिप्ट भन्छ इङ्ग्लिसबाट, स्क्रिप्टलाई जगेर्ना गर्ने भन्दाखेरि अब यो ठुल्ठुलो राष्ट्रहरूमा पनि सायद मलाई त त्यति थाहा छैन, तर तैपनि यसो बुझ्दाखेरि how to save the our script and how to save the our religion भन्ने, आफ्नो धर्मलाई कसरी जगेर्ना गर्ने, आफ्नो भाषालाई कसरी जगेर्ना गर्ने, जसमा कि how to save the I mean language, own language, mother language भन्ने यस्तोहरू चाहिँ आदिहरू धेरै ल्याउँदाखेरि यो अति आवश्यक छ। अब उहाँहरूले चाहिँ त्यसतर्फ अलिकति अहिले बजारको चाहिँ जुन एजुकेसनको कम्पिटिसन, यसलाई चाहिँ के छ त भन्नुहुन्छ भने लम्बा खुम्बाक भनेर हाम्रो भाषाबाट भन्छ।
ए हजुर।
त्यो लम्बा खुम्बाक चाहिँ चलेको हुँदाखेरि विश्व भाषा इङ्ग्लिसलाई चाहिँ प्राथमिकता चाहिँ अब विश्वले नै दिएर आएको र यसमा चाहिँ इङ्ग्लिस पढाउँदाखेरि हाम्रा छोराछोरीहरू चन्द्रमामा पुग्छन् भन्ने चाहिँ उहाँहरूको सोच हो। तर त्यसको साथसाथै पढ्नुहुन्न भन्ने होइन, पढ्ने साथसाथै आफ्नो चाहिँ नि अब मातृभाषालाई पनि कायम गर्ने। त्यसो हुँदाखेरि चाहिँ नि हामी लिम्बू किराँतीहरू हामी भाषाको धनी, लिपिको धनी, हामीसँग पनि चाहिँ नि हाम्रो सम्यो छ, हाम्रो रिलिजन छ, हाम्रो चाहिँ नि अब मदर टङ छ भन्ने कुराबाट चाहिँ नि यसलाई बचाउनु पर्छ र हामीलाई सुहाउँछ। यसलाई चाहिँ नि लिम्बू भाषाबाट अनि आखेम आला भनेर पनि भन्छ भने।
अनि मैले भन्नु खोजेको नि, अब जस्तो यो मातृभाषाले चाहिँ कसरी रोजगारी सिर्जना गर्छ भन्ने के?
हजुर हजुर, धन्यवाद यहाँलाई मलाई चाहिँ नि अब ध्यान आकर्षण गराउनु भएकोमा र यसमा चाहिँ नि म तपाईँलाई
रोजगारी सिर्जना त हुन सक्दैन, यो भाषा पढेर काम छैन भन्छन् युवाहरू, त पढेको म त देख्दिनँ, म नपढ्ने भन्छन्, यो पढेर काम छैन भन्छन्, अनि पढाउनेहरू पनि यो काम छैन भन्छन्।
अब
तपाईँले कसरी यो विषयमा कसरी लिनुभएको छ, के भन्नुहुन्छ तपाईँ भन्नुहोस् त?
ठिकै छ, गम्भीर प्रश्न तपाईँले गर्नुभयो, यहाँलाई चाहिँ स्वागत छ, यहाँलाई म धन्यवाद दिन चाहन्छु। यो एउटा कुरो के छ त भन्नुहुन्छ भने रोजगार भन्ने कुरो त तपाईँ हामी सबै भएर बेरोजगारी अहिले पनि लगभग 165वटा स्कुलमा बेरोजगारीहरू छन्। 8 वर्षदेखि 9 वर्ष लागिसक्यो, जसमा कि पेन्सन निक्लिने बेला हो, उहाँहरू उहाँ रमाउनु भएको छ। जो तनखा त त्यत्रो छैन, पैसा त्यत्रो छैन, स्थानीय सरकारले त्यत्रो पैसा दिँदैन, तैपनि जाने बाटो छ। एउटा मोबाइल कसरी किन्ने, रिचार्ज कसरी लाउने, बिहान र बेलुकाको समस्या कसरी समाधान गर्ने र अनि आफ्नो बच्चाहरूलाई कसरी पढाउने, शिक्षा दीक्षा कसरी दिने र उनीहरूको अङ्ग कसरी चाहिँ नि अब वस्त्रहरू दिने भन्ने अवस्थामा हेर्नुहोस्, यो भनेको मलाई चाहिँ अब राम्रो जस्तो लाग्छ र नै मैले थालेको छु। आउनुहोस् तपाईँहरू अहिलेको युवा युवतीहरू, यङ जेनेरेसन भनेर चाहिँ भन्छ। खासमा लिम्बूबाट मैले भन्नु खोज्दाखेरि चाहिँ आइनबा तेन्छाबा तेन्छामा सिसागेन थाङ मान्छे मेलिङ्गेन थाङबेना भाव अकिल अरिको निसाममा निसाममा यो याकमा बौँ निसाम ला फेमा बौँ भनेर चाहिँ अब निसाम ला फेमा बौँ भनेको चाहिँ शिक्षाको चाहिँ पखेटा अगाडि बढाउनु पर्छ। यो एकजना दुईजनाले गरेर मात्रै हुँदैन, सबै यसमा चाहिँ लाग्नुपर्छ। यसमा चाहिँ विश्व भाषा पनि पढ्नुपर्छ, तर आफ्नो भाषालाई पनि छोड्नु हुँदैन। र आफू आफ्नो भाषा छोडियो भने, आफ्नो चाहिँ नि अब धर्म संस्कार संस्कृति कल्चरहरू छोडियो भने आफू नङ्गो होइन्छ भन्ने त हिस्टोरीमा त्यो सम्बन्धमा लेखेको छ। यहाँहरूले पनि त्यो सम्बन्धमाहरूलाई विश्लेषण गरिदिनु होस् भन्ने मेरो तर्फबाट र संस्थाको तर्फबाट यहाँलाई आग्रह गर्छु।
हजुर। अनि यहाँ बोल्दै गर्नुभयो भने जस्तो अहिलेसम्म जति अवधि तपाईँले यो विषयमा काम गर्नुभयो, भाषाको क्षेत्रमा तपाईँले काम गरिरहँदाखेरि तपाईँलाई अप्ठ्यारो अवरोधहरू चाहिँ कहाँ कहाँबाट के कसरी आएर कसरी समाधान गर्नुभयो, छोटोमा राखिदिनुहोस्।
अब यसमा त हरेक कुराहरू आइबस्छ, त्यसको सामना गर्नुको लागि त जसमा कि अब घरमै पनि पारिवारिक समस्यामा चाहिँ अब सदस्यहरूको चाहिँ अब यस्तो चाहिँ अब भनौँ मनमुटाव अलिकति चाहिने कुरा नमिल्नेको, असल काम पक्षबाट नमिलेको भने त्यो त भइ नै बस्छ। अब यसमा त धेरै नै हुने कुरा रह्यो। अब यसलाई त आमले समेट्नु पर्ने, कसैको चाहिँ असन्तुष्टिदेखि लिएर कुनैको टर्रो, कुनैको पिरो, कुनैको अमिलो, कुनैको तितो, यो शब्दहरू आइबस्छ। तैपनि त्यसलाई चाहिँ मिठो भनेर उहाँहरूलाई चाहिँ यसमा संलग्न गरेर अगाडि बढाउनु पर्छ भन्ने चाहिँ मेरो मान्यता छ। र यहाँहरू बुद्धिजीवी, जसमा अहिले तपाईँले मलाई अन्तर्वार्ता लिइराख्नु भएको छ, बुद्धिजीवी सर्कलमा तपाईँ पर्नुहुन्छ, यस्ता बुद्धिजीवी उहाँ तपाईँहरू जस्तो व्यक्तिले यसलाई चाहिँ यो अहिलेको चाहिँ समस्या बेरोजगारीहरूलाई कसरी चाहिँ रोजगार गरेर लाने, चाहिँ शिक्षा नियमावलीमा पनि यो चाहिँ मातृ लिम्बू मातृभाषाहरू पठन पाठन गर्नु पाउने भन्ने चाहिँ भएको हुँदाखेरि हामी सबै भएर यसलाई चाहिँ भोलि यसबाट चाहिँ डक्टर उत्पादन गर्ने, यसबाट इन्जिनियर उत्पादन गर्ने, यसबाट लेक्चर उत्पादन गर्ने, यसबाट शिक्षा उत्पादन गर्ने। अब यसो गरियो भनेदेखि लगभग यहाँनिर 65% हाम्रा लिम्बू जातिहरू शिक्षामा उज्यालो भएका हुन्छन् र 35% अन्य जातिहरू सबै जातिहरू यसमा चाहिँ यो शिक्षा भएर आउँछन् र उहाँहरूले काम पनि पाउने भए, माम पनि पाउने भए, शिक्षा पनि पाउने भयो। त्यसले गर्दाखेरि यो तपाईँले अलिकति ध्यान आकर्षण चाहिँ कसरी गरौँ भन्दाखेरि यो जुन लिम्बू भाषा भन्ने लिम्बूहरूको मात्रै पेवा नभएर यो लिम्बुवानवासी आम नागरिकहरूको चाहिँ साझे यो शिक्षा हो भनेर चाहिँ यसरी बुझी दिनुभए तपाईँ राम्रो हुन्थ्यो, राम्रो हुन्थ्यो शिक्षा।
राम्रो हुन्थ्यो भन्ने होइन। अब अनि तपाईँले यो क्षेत्रमा लाग्नुभएको कति भयो, ठ्याक्कै कति वर्ष भयो?
हजुर हजुर, यो मैले 9 वर्ष चाहिँ अब हुँदैछ, 9 वर्ष हुँदैछ।
अहिले 9 वर्ष भयो। 9 वर्षमा कति भाषाका प्रशिक्षार्थीहरू चाहिँ उत्पादन गर्नुभयो? कति ठाउँ तपाईँको केही प्रतिवेदन त्यस्तो छ आँकडा, कति कति उत्पादन गर्नुभयो, कतिलाई सिकाउनु भयो?
हजुर हजुर, अहिलेसम्ममा जसमा कि 145देखि 46वटा चाहिँ विद्यालयमा छन्।
हजुर
अब कतिपय त यसमा हेर्नुहोस् रोजगार थोरै भएको हुँदाखेरि कुनै विदेश जाने, कुनै चाहिँ अब कुनैले छोड्ने, कुनै चाहिँ अब राहत दरबन्दी र कुनै चाहिँ निजीमा त्यसै शिक्षामा पायो भने उतातिर लम्किने कुराहरू पनि रह्यो।
हजुर।
अनि त्यसले गर्दाखेरि यसमा त्यति नभए तापनि अहिले चाहिँ 146 47वटा चाहिँ युवा युवतीहरूदेखि लिएर चाहिँ युवा युवती मात्रै नभएर यसमा दुईवटा लौरो टेक्नेहरू पनि हुनुहुन्छ, जसमा कि अब उहाँ इखाबोको चाहिँ सरस्वती महारानी भन्ने विद्यालयमा उहाँले पढाइराख्नु भएको छ। अब कुनैको खुट्टा फ्र्याक्चर भएको त्यस्तोहरू पनि पढाइराख्नु भएको छ भने कुनैले दुईजना मिसर हुनुहुन्छ, आँखा गुमाउनु भएको हुनुहुन्छ, उहाँहरूले पनि अहिलेसम्म पढाइराख्नु भएको छ। र त्यसले गर्दाखेरि अब अन्य गरौँ उहाँहरूको चाहिँ नि अब केही उपाय नभएको, जसमा कि आर्थिक विपन्न के अरे सम्पन्न नभएको आर्थिक विपन्न वर्गहरूले जे जस्तो भए तापनि भाषामा चाहिँ लागेर शिक्षा दिइराख्नु भएको छ र स्थानीय सरकारले पनि धेरथोर जस्तो भए तापनि उहाँहरूले सहयोग गरिराख्नु भएको छ भन्ने पनि यहाँलाई म जानकारी गराउन चाहन्छु।
ए हवस्, यहाँलाई तपाईँको व्यस्त समयको बावजुद हामीलाई छोटो समय दिनुभयो। आगामी दिनमा फेरि अरू श्रृङ्खलाहरूमा यहाँसँग चाहिँ गफ गर्दै जानेछौँ र अहिलेलाई भने यहाँहरूबाट बिदा लिन चाहन्छौँ। धन्यवाद, सेवारो।
धन्यवाद, मेरा पनि धन्यवाद, सबैलाई सेवारो छ। हवस् त है।
धन्यवाद।